मेरो इसारामा नाचिराख्नु भएको छ भन्दा के जान्छ?
भन्नलाई के लाग्छ हैन?
हजुर, हामीभन्दा ठुल्ठुलो मान्छे, अग्रज, देश चलाउने मान्छेले चाहिँ हावा गफ गरेर उहाँ खाइरहेछ भने चाहिँ अब हामीले गफ गर्दा चाहिँ के चाहिँ हुँदो रहेछ भन्ने भयो कि मलाई चाहिँ।
भन्दा पैसा लाग्दैन
अनि त्यही भएर मैले पनि यसो के त भोलिको फ्युचरको भोलिको दिनमा के म त साझा बस किन्नु सक्दिनँ होला त जिन्दगीमा, म त अनि त्यही त अनि त्यसभन्दा मुनि अनि के अहिले नै गरिहाल्नु बिहे, त्यस्तो होइन, मलाई त्यस्तो लाग्दैन।
हैन? कसले देखेको छ र हैन?
अलिकति आफै होइन केही न केही गरेर आफ्नो इच्छा आकाङ्क्षा चाहनाहरू पुरा गरेर मात्रै।
अब त बिहे गर्ने बेला भएन र।
हुँदैछ, किन अब भइहालेको छ र अहिले नै।
अब छोरी मान्छे बिहे गरेर पराई घर जान सक्छ भने छोरा मान्छे पनि बिहे गरेर छोरी मान्छेको घरमा गएर बस्न अथवा घर ज्वाइँ बस्न सक्नु पर्यो नि त।
सक्नु त पर्यो, तर पनि त्यो चाहिँ अलिकति मलाई चाहिँ मेरो हिसाबमा चाहिँ त्यो अलिक राम्रो लाग्दैन मलाई चाहिँ। सुहाएको थियो र
सुहाएको होइन, सुहाएको।
सुहाएको थियो र
मैले सु आयो भनेको।
होइन, मैले सुहाएको थियो र भनेको क्या हाम्रो जोडी।
एकदमै रियल जोडी भइदिए हुन्थ्यो भन्ने जस्तो लागेको थियो।
ए आमामामा त्यस्तो त त्यहाँसम्म नजाऊँ न।
अस्ति एकजनालाई डिपेन्डेन्ट भिसामा लाने कुरा गर्दै हुन्थ्यो नि,
ए मैले गाउँमा अब
खै कहाँ हो नि डिपेन्डेन्ट भिसामा घर ज्वाइँ?
यस्तो सबैजना राई माइलाहरूले चाहिँ देश छोडेर गइसकिसक्यो नि त, अनि मलाई चाहिँ एकदम टेन्सन भयो कि। अनि त्यही भएर चाहिँ म चाहिँ यसो डिपेन्डेन्टमा कसैलाई भेटेँ भने चाहिँ अरूले त अब जापान अस्ट्रेलिया लान्छ होइन, जापान अस्ट्रेलिया युके यताउता लान्छ, अब मेरो त औकात छैन नि त त्यहाँसम्म। अब म नेपालमा छु भने मैले कहाँ लानु त, माइत घरमा लगेर यसो डिपेन्डेन्ट भिसामा लगेर अलि चाहिँ गराउँ कि भन्ने सोचेको थिएँ कि।
भनेपछि घर ज्वाइँ चाहिएको तपाईँलाई?
त्यस्तै।
जी, यहाँलाई स्वागत छ।
धन्यवाद, सेवा, नमस्ते।
म्युजिक भिडियोमा काम गर्नुभयो, निकै रुचाइयो पनि,
अलिअलि के निकै त भन्नु हौ, ठिक्कले।
निकै भ्युज पुगिसकेछ।
हजुर।
कतिवटामा गर्नुभयो? धेरैमा गर्नुभएछ।
तिन चार चार पाँचवटामा।
कस्तो हुँदो रहेछ म्युजिक भिडियोमा काम गर्दाखेरि?
रमाइलो, अब नयाँ एक्सपिरियन्स लिन पाइरहेको छ, खुसी लागिरहेछ।
टेक कतिको खाइँदो रहेछ?
टेक चाहिँ अब त्यति साह्रो खाँदिनँ, किनभने अलिअलि नाच्नु पनि आउँछ, मुख चलाउनु पनि आउँछ, अनि त्यति साह्रो टेक चाहिँ खाइनँ होइन, तर रमाइलो चाहिँ भयो एकदम।
ए ठ्याक्कै त्यसको सम्झना योग्य पार्ट चाहिँ के रह्यो
सम्झना योग्य पार्टहरू अब
सुटिङको दौरानमा होइन? टाढा टाढामा जानु पर्यो होला।
सम्झना योग्य भन्दा पनि हाम्रो साकेलाको उयोमा चाहिँ अलिकति स्ट्रिक्ट हुनुहुन्थ्यो कोरियोग्राफर दाजु चाहिँ कमल राई, उहाँ त एकदमै पुरानो पनि हुनुहुन्छ नि त, लेजेन्ड।
को चाहिँ?
त्यही भएर पनि उहाँले चाहिँ अलिकति के भन्नु ठुलो स्वरले कराउँदाखेरि चाहिँ बर्र आँसु चाहिँ आएको थियो, त्यति मात्रै।
रुइदिएको? अलिस राईसँग जोडी, एलिस राईसँग म्याच गर्दो रहेछ, सुहाउँदो रहेछ।
एलिस राईसँग। हजुर। सुहाएको थियो र
सुहाएको होइन, सुहाएको।
सुहाएको थियो र
मैले सु आयो भनेको।
होइन, मैले सुहाएको थियो र भनेको क्या हाम्रो जोडी।
एकदमै रियल जोडी भइदिए हुन्थ्यो भन्ने जस्तो लागेको थियो।
ए आमामामा त्यस्तो त त्यहाँसम्म नजाऊँ न।
अस्ति एकजनालाई डिपेन्डेन्ट भिसामा लाने कुरा गर्दै हुन्थ्यो नि,
ए मैले गाउँमा अब
खै कहाँ हो नि डिपेन्डेन्ट भिसामा घर ज्वाइँ?
यस्तो सबैजना राई माइलाहरूले चाहिँ देश छोडेर गइसकिसक्यो नि त, अनि मलाई चाहिँ एकदम टेन्सन भयो कि। अनि त्यही भएर चाहिँ म चाहिँ यसो डिपेन्डेन्टमा कसैलाई भेटेँ भने चाहिँ अरूले त अब जापान अस्ट्रेलिया लान्छ होइन, जापान अस्ट्रेलिया युके यताउता लान्छ, अब मेरो त औकात छैन नि त त्यहाँसम्म। अब म नेपालमा छु भने मैले कहाँ लानु त, माइत घरमा लगेर यसो डिपेन्डेन्ट भिसामा लगेर अलि चाहिँ गराउँ कि भन्ने सोचेको थिएँ कि।
भनेपछि घर ज्वाइँ चाहिएको तपाईँलाई?
त्यस्तै। तर अब खासै त्यहाँनिर चाहिँ धेरैजना म पनि जाने म पनि जाने, तर पनि कहाँ लाने रहेछ भनेको लास्टमा गएर त गाउँमा पो रहेछ, गाउँमा त नजाने रे। गाउँमा त नि विदेशमा गए पनि आखिरमा फर्केर गाउँमै जाने हो। रिस उठेर म त
तर आजकलको जमानामा घर ज्वाइँ बस्छन् र?
अब नबसे पनि माया न मायाले भन्नुपर्छ, बसिहाल्छ नि होइन। त्यो चाहिँ मैले फन्नीको लागि मात्रै बनाएको, म चाहिँ घर ज्वाइँ राख्न पनि चाहन्न।
किन?
अब किन भन्दाखेरि उसको पनि त आफ्नो फ्यामिली हुन्छ होइन, हरेक कुराहरू हुन्छ, अनि उसलाई चाहिँ आफ्नो घरमा लिएर किन राख्ने, म आफै जान्छु नि।
तर अब जस्तै छोरी मान्छेले बिहे गरेर अर्काको घर जान सकिन्छ भने छोरा मान्छे पनि त छोरी अर्काको छोरी बिहे गरेर घर ज्वाइँ बस्न सक्नु पर्यो होला नि त।
हजुर, पढ्न सक्नु त पर्यो होइन, तर पनि मलाई चाहिँ मन पर्दैन त्यस्तो चाहिँ।
मन पर्दैन?
हजुर, अब किन भन्दा पनि उसको पनि आफ्नो बाबा मम्मी हुन्छ होइन, या आफ्नो फ्यामिली हुन्छ।
किन त्यस्तो?
त्यो समयमा अनि लाइक अब उसलाई पनि आफ्नो घरमै राख्न मन होला नि त होइन, उसको फ्यामिलीले सोचिरहेको होला भने अब किन केटीको घरमा लगेर राख्ने, उसलाई लिएर आउने हो नि। अब म त आफ्नो हजुर
अनि अब जस्तै छोरा मान्छे र छोरी मान्छेको बराबरी भनिसके पछाडि अब छोरी मान्छे बिहे गरेर पराई घर जान सक्छ भने छोरा मान्छे पनि बिहे गरेर छोरी मान्छेको घरमा गएर अथवा घर ज्वाइँबाट सक्नु पऱ्यो नि त,
सक्नु त पर्यो, तर पनि त्यो चाहिँ अलिकति मलाई चाहिँ मेरो हिसाबमा चाहिँ त्यो अलिक राम्रो लाग्दैन मलाई चाहिँ।
किन होला?
त्यही त हो, उसको पनि आफ्नो फ्यामिली हुन्छ, हरेक कुराहरू हुन्छ भने अब त्यहाँनिर चाहिँ त्यो कुरालाई चाहिँ छोडेर किन अब मेरो फ्यामिलीमा आएर म जाने उसको घरमा गएर गरी खाने हो नि। म
अर्काको अंश होइन बाँटेर भाग लाएर।
त्यही त होइन, म चाहिँ बरु उसको घरमा गएर गरी खाने हो, म उसलाई लिएर चाहिँ राख्ने चाहिँ त्यो मेरो सोच चाहिँ होइन।
अनि अब त बिहे गर्ने बेला भएन र,
हुँदैछ, किन अब भइहालेको छ र अहिले नै।
के थाहा
धेरैजना मान्छेले पनि त्यही पनि त्यो पनि भन्छ कि एक चाहिँ होइन, लु के भन्छ तिम्रो त अब बेला भइसकिसक्यो, बेला भइसकिसक्यो, उमेर गइसकिसक्यो अरे।
के भन्छन्, के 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 बेला भएछ?
त्यही त बिहे गर्ने बेला उमेर गइसकिसक्यो भन्छ क्या।
ए
खासमा चाहिँ अब के म मात्रै हो त अविवाहित यो दुनियाँमा जस्तो लाग्छ क्या घरिघरि। तर पनि अब यस्तो हो, नेपाली समाज चाहिँ अलिकति त्यही अब उमेर बढ्दै गइसकेपछि होइन भन्ने चाहिँ त्यही हो। तर पनि म त्यतैतिर चाहिँ लाग्दिनँ, अझै पनि 6-7 वर्ष चाहिँ चुपचाप लागेर, 6-7 वर्ष चाहिँ चुपचाप लागेर बस्ने सोचमा छु।
6-7 वर्ष, अनि अहिले 30 वर्ष पुग्नु भएन र?
अलि राम राम 30को 5, 30को 5को पनि अझै कम।
भनेपछि त 25 भन्दा मुनि हो रहेछ।
25 भन्दा मुनि। अनि त के अहिले नै गरिहाल्नु बिहे, त्यस्तो होइन, मलाई त्यस्तो लाग्दैन। अलिकति आफै होइन केही न केही गरेर आफ्नो इच्छा आकाङ्क्षा चाहनाहरू पुरा गरेर मात्रै गर्ने भन्ने सोचमा चाहिँ छु म।
के चाहिँ गर्ने चाहना छ त?
बिहे गर्ने त्यहाँपछि चाहिँ त्योभन्दा अगाडि त अब धेरै कुराहरू छ नि, कति घुम्ने, भिडियो बनाउने, हिँड्ने होइन।
अनि बिहे गरेपछि पनि त घुम्न पाइयो, भिडियो बनाउन पाइयो, किन?
होइन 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 बाबा भगवान् होइन, त्यस्तो यस्तो हुन्छ नि त, बिहे गर्नु र बिहे गरेको गर्नुभन्दा अगाडि र गरिसके पछाडि धेरै कुराहरू फरक हुन्छ नि। त्यसो त अब दुईवटा फ्यामिली हुन्छ होइन, हरेक कुराहरू हुन्छ नि त्यसमा त।
ए
त्यो भएको कारणले बिहे
होइन, बिहे गरेपछि पनि त्यस्तै भिडियो बनाउने खालकै बुढा खोज्नु, अनि ऊ त्यस्तैसँग बिहे गर्नु, अनि बुढाबुढी भिडियो बनाउँदै हिँड्नु।
पाए त हुन्थ्यो नि भन्नु के।
खोज्दा चाहिँ त्यस्तैमा छ होइन चाहना चाहिँ।
भ्याकेन्सी त अझै खुल्लै छ, तपाईँहरूले एप्लाई गर्न सक्नुहुन्छ।
भनेपछि अब फारम खुल्ला छ, खुलिएको छ होइन, भ्याकेन्सी छ,
हजुर हजुर, अहिलेसम्म चाहिँ खुल्लै छ।
कसैले रिजर्भ त गरेको छैन।
छैन, अहिलेसम्म खुल्लै छ, आँटै गर्दैन रिजर्भ गर्ने।
अनि जस्तै तपाईँहरूले त पहिला पहिला धेरै धेरै होइन आफ्नो प्रपर्टीहरू देखाउनुहुन्थ्यो है, कति धेरै धेरै बसहरू छ, ठुल्ठुलो बिल्डिङहरू छ, धेरै छ नि तपाईँहरूको त प्रपर्टी पनि।
हजुर धेरै छ नि, त गनी साध्यै नै छैन नि।
कतिवटा बस छ? लगन खेल्न त प्रो पार्किङ गरेर आएको थियो है, कतिवटा थियो त्यतिखेर?
हजुर, अब धेरैजनाले त साझा बसको मालिक नि भनेर पनि चिन्नुहुन्छ होइन, मलाई खुसी लाग्छ जे होस्। त अब हामीभन्दा ठुल्ठुलो मान्छे, अग्रज देश चलाउने मान्छेले चाहिँ हावा गफ गरेर उहाँ खाइरहेछ भने चाहिँ अब हामीले गफ गर्दा चाहिँ के चाहिँ हुँदो रहेछ भन्ने भयो कि मलाई चाहिँ। अनि त्यही भएर मैले पनि यसो के त भोलिको फ्युचरको भोलिको दिनमा के म त साझा बस किन्नु सक्दिनँ होला त जिन्दगीमा, म त अनि त्यही त अनि हेलिकप्टर नै ल्यान्ड गरिदिन्छु जस्तो लाग्छ घरको माथि छतमा।
होइन, कसले देखेको छ र होइन? त्यही त, अब यो चन्द्रगिरी केबल कार पनि तपाईँहरूकै होइन, साझा बस जति यहाँ तपाईँहरूकै,
प्रायः जसो ठुलो ठुलो यस्तो हुन्छ नि अपार्टमेन्ट कारखाना सबै मेरै हो भनेर भन्दा के भयो त होइन, मेरै हो भनेर सकिहाल्यो नि।
यहाँ भएका ठुल्ठुलो अपार्टमेन्टहरू तपाईँहरूकै भाडामा दिनुभएको छ होइन। विनोद चौधरीलाई पनि ऋण दिएको होइन त पहिला एकपटक? कति ऋण दिनुभएको थियो विनोद चौधरीलाई?
अब त्यो त खुलाउनु मिल्दैन अहिले नै चाहिँ, तर अब दिएकै हो भनेर बुझौँ न अहिलेको लागि चाहिँ।
पसल खोल्नको लागि सापट दिएको होइन? मिनबहादुर गुरुङलाई पनि दिएको होला भाटभटेनी खोल्नलाई अलिअलि सापट्टि।
प्रायः जसो यो ठुलो ठुलो धनीहरू चाहिँ अब मेरै अन्डरमा छ भनौँ न, मेरै तल यस्तो काम गरिराख्नु भएको छ, मेरै इसारामा नाचिराख्नु भएको छ भन्दा के जान्छ।
भन्नलाई के लाग्छ होइन, भन्दा पैसा लाग्दैन।
हजुर त्यही त, बोल्नुलाई पैसा लाग्दैन र त नि। यहाँनिर केपी बा, प्रचण्ड बा, यता शेरबहादुर बाहरूले त्यति मजाले गफ गरिरहेछ त नि, पैसा नलाग्दो रहेछ त। हामीले गफ गर्दा चाहिँ कता लाग्नु होइन।
ठुल्ठुलाले गफ गरेर खाइरहेछ होइन, हामी चाहिँ मरिमरि काम गर्नुपर्ने होइन? उनीहरू बोलेरै बोलेरै खाइरहेछ, हामीभन्दा राम्रो लाउँछ, हामीभन्दा मिठो खान्छ, हामीभन्दा चाहिँ मोज मस्ती गरेर हिँड्छन्। काम भने सिङको भाँच्दैन तिनीहरू होइन? अनि हामी चाहिँ बोल्दै नहुने अरे होइन? हामीलाई चाहिँ कानुन लाग्नुपर्ने, नियम लाग्नुपर्ने।
त्यही त छ नि।